ॐ नमो नारायणाय, हर हर महादेव। नमस्कार। के तपाईलाई थाहा छ एउटा यस्तो एकादशी छ जसको नाम मात्र श्रद्धापूर्वक सुन्नाले पनि वाजपेय यज्ञ गरेको पुण्यफल प्राप्त हुन्छ? के तपाईलाई थाहा छ आज भगवान विष्णुलाई एउटा मात्र तुलसीको पात अर्पण गर्दा सुन र चाँदीको ठुलो दानभन्दा पनि बढी पुण्यफल प्राप्त हुन्छ? के तपाईलाई थाहा छ यस दिन तिलको तेल वा शुद्ध घिउको दीप बाल्दा त्यसको पुण्यको लेखाजोखा स्वयं चित्रगुप्तले समेत गर्न कठिन हुने शास्त्रमा उल्लेख गरिएको छ? के तपाईलाई थाहा छ आज भगवान विष्णुलाई प्रसन्न बनाउन के गर्नुपर्छ भन्ने कुरा? अझ यस वर्ष 2083 साल साउन महिनाको 24 गते आइतबार परेको कामिका एकादशी झन विशेष रहेको छ, किनकि आज गुरु उदय पनि भएको छ। र आखिर कामिका एकादशी किन यति महान मानिन्छ? यो व्रत कसरी बस्ने, कुन भगवानको कुन नाम जप्ने र तुलसीको महत्त्व के हो र आज के गर्दा भगवान श्रीहरि र भगवान शिव दुवैको कृपा प्राप्त हुन्छ, यो सम्पूर्ण प्रश्नको उत्तर आजको भिडियोमा शास्त्रीय प्रमाणसहित प्रस्तुत गर्दैछौँ। त्यसैले यो भिडियो अन्तिमसम्म अवश्य पनि सुन्ने प्रयास गर्नुहोला। जय श्री हरि हरि हर हर महादेव। श्रावण महिनाको कृष्ण पक्षको एकादशीलाई कामिका एकादशी भनिन्छ। यस एकादशीका आराध्य देव भगवान श्री महाविष्णु हुनुहुन्छ र यस दिन भगवान श्री विष्णुको पूजा, तुलसी अर्पण, दीपदान, जागरण तथा उपवासको विशेष महत्त्व रहेको छ। अब भगवान श्रीकृष्णले स्वयं राजा युधिष्ठिरजीलाई सुनाउनु भएको दिव्य कथा सुनौ। एक समय धर्मराज युधिष्ठिरजीले भगवान श्रीकृष्णसँग विनम्रतापूर्वक प्रश्न गर्नुभयो, हे जनार्दन, श्रावण महिनाको कृष्ण पक्षमा के नाम गरेको एकादशी पर्दछ, यसको महिमा के छ, यसको व्रत कसरी बस्ने, कृपया विस्तारपूर्वक बताउनुहोस्। तब भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे राजन, तिमीले अत्यन्त कल्याणकारी प्रश्न गरेका छौ। यस एकादशीको महिमा एक समय स्वयं ब्रह्माजीले देवर्षि नारदजीलाई सुनाउनु भएको थियो। आज म त्यही पवित्र प्रसङ्ग तिमीलाई सुनाउँछु। जब नारदजी घुम्दै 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 ब्रह्माजी भए स्थानमा पुग्नुहुन्छ, तब ब्रह्माजीसँग हात जोडेर नारदजी प्रश्न गर्न लाग्नुहुन्छ, हे पितामह, श्रावण कृष्ण पक्षमा पर्ने एकादशीको नाम के हो र यसको व्रतविधि कस्तो छ, यसको महिमा के कति महान छ, कृपया मलाई बताइदिनुहोस्। तब नारदजीको प्रश्न सुनेर ब्रह्माजी प्रसन्न हुनुभयो र भन्नुहुन्छ, हे नारद, तिमीले सम्पूर्ण लोकको कल्याणका लागि अत्यन्त उत्तम प्रश्न गरेका छौ। श्रावण कृष्ण पक्षको एकादशीलाई कामिका एकादशी भनिन्छ। यसको नाम मात्र श्रद्धापूर्वक सुन्नाले पनि वाजपेय यज्ञ गरेको अथवा वाजपेय यज्ञ सम्पन्न गरे सरह पुण्यफल प्राप्त हुन्छ। ब्रह्माजीले अगाडि भन्नुहुन्छ, यस दिन शङ्ख, चक्र, गदा र पद्म धारण गर्नुभएका भगवान श्री महाविष्णुको पूजन गर्नुपर्दछ र जसलाई उहाँका नामहरू रहेका छन् ती नामहरूले विशेष अर्चन गर्नु राम्रो मानिन्छ। ओम श्री धराय नमः, हरि भगवान विष्णु, माधव, मधुसूदन, दामोदर, गोविन्द, ऋषिकेश, नारायण आदि नामले भक्तिपूर्वक स्मरण गरेर जप गर्नु लाभदायी हुन्छ। हे नारद, गङ्गा, काशी, नैमिषारण्य र पुष्कर जस्ता पवित्र तीर्थमा स्नान गर्दा जति पुण्यफल प्राप्त हुन्छ त्यही पुण्य कामिका एकादशीका दिन भगवान श्रीहरिको पूजा गर्दा प्राप्त हुन्छ। यति मात्र होइन, सूर्यग्रहण वा चन्द्रग्रहणको समयमा कुरुक्षेत्रमा स्नान गर्दा, गर्भिणी गाईलाई दान गर्दा अथवा विशेष गरी सिंह राशिमा बृहस्पति हुँदा गोदावरी र गण्डकी नदीमा गएर स्नान गर्दा जुन दुर्लभ पुण्यफल प्राप्त हुन्छ त्यो पनि कामिका एकादशीमा भगवान विष्णुको पूजा गर्दा सहजै प्राप्त हुन्छ। तब ब्रह्माजी फेरि थप्नुहुन्छ, यस संसारमा पापरूपी हिलोमा फसेका र जन्म मृत्युको समुद्रमा डुबेका जीवहरूको उद्धार गर्ने सबैभन्दा सरल र श्रेष्ठ उपाय यही कामिका एकादशीको व्रत हो। त्यसैले पापदेखि डराउने प्रत्येक मनुष्यले श्रद्धापूर्वक यो व्रत बस्नु अत्यन्त राम्रो मानिन्छ र व्रत बस्नु पर्दछ। त्यसपछि उहाँले अझ थप्दै भन्नुहुन्छ, भगवान स्वयंको आज्ञा छ, जसले कामिका एकादशीको व्रत गर्छ उसले फेरि नीच योनिमा जन्म लिनु पर्दैन र उसले यमराजको भयावह रूप पनि देख्नु पर्दैन र नरकको यातना पनि भोग्नु पर्दैन। त्यसपछि ब्रह्माजीले तुलसीको अद्भुत महिमा वर्णन गर्नुभयो। उहाँले भन्नुभयो, हे नारद, एकादशीका दिन जसले भगवान श्रीहरिलाई श्रद्धापूर्वक एउटा मात्र तुलसीको पात अर्पण गर्दछ, उसका सम्पूर्ण पापहरू नष्ट हुन्छन्। भगवान विष्णुलाई तुलसीभन्दा प्रिय कुनै रत्न, मणि, मोती वा बहुमूल्य आभूषणहरू छैनन्। त्यसैले यस दिन तुलसीको विशेष पूजा गर्ने विधान रहेको छ। तुलसीको दर्शनले पाप नष्ट हुन्छ, स्पर्शले शरीर पवित्र हुन्छ, पूजा गर्दा रोग नाश हुन्छ र भगवानका चरणमा तुलसी अर्पण गर्नाले भक्तलाई अत्यन्त कठिन जुन मुक्तिरूपी फल छ त्यो समेत प्राप्त हुन्छ। त्यसै कारण शास्त्रले तुलसीलाई भगवान श्रीहरिको परम प्रिय भनेर बताएको छ। ब्रह्माजीले दीपदानको महिमा पनि सुनाउनुहुन्छ र ब्रह्माजी भन्नुहुन्छ, कामिका एकादशीको राति जसले भगवान श्रीहरिको समीप तिलको तेल वा शुद्ध घिउको दीप प्रज्वालन गर्दछ, त्यसले प्राप्त गर्ने पुण्यको लेखाजोखा स्वयं चित्रगुप्तले समेत गर्न सक्दैनन्। यस्तो दीपदान गर्ने व्यक्तिहरूका पितृहरूले स्वर्गलोकमा अमृत पान गर्ने सौभाग्य प्राप्त गर्दछन् र व्रती स्वयं मरणपछि करोडौँ सूर्य सरह तेजस्वी भई भगवान विष्णुको परमधाममा पुग्ने अधिकारी बन्दछ। अन्त्यमा ब्रह्माजी भन्नुहुन्छ, एकादशीमा अन्न त्याग गरी उपवास बस्नुपर्छ। आफ्नो शक्ति अनुसार फलाहार, दुध, दही, पानी वा सात्विक आहार ग्रहण गर्न सकिन्छ। दिनभर भगवान श्रीहरिको नाम स्मरण, भजन, कीर्तन, कथा श्रवण र रात्रिमा जागरण गर्नुपर्दछ। अर्को दिन द्वादशीमा विधिपूर्वक पारण गरी ब्राह्मण तथा योग्य व्यक्तिलाई दान दक्षिणा दिएपछि मात्र भोजन गर्नुपर्दछ। तब भगवान श्रीकृष्णले यो सम्पूर्ण कथा सुनाएर धर्मराज युधिष्ठिरजीलाई भन्नुभयो, हे राजन, जो श्रद्धा, भक्ति र निष्काम भावले कामिका एकादशीको व्रत बस्छ, भगवान श्रीहरिको पूजा र आराधना गर्छ र विधिपूर्वक पारण गर्छ, उसका सम्पूर्ण पापहरू नष्ट भएर जान्छन्। भगवान ऋषिकेश स्वयं उसमाथि प्रसन्न हुनुहुन्छ र सबै मनोकामनाहरू उसको पूर्ण गरिदिनुहुन्छ र अन्त्यमा विष्णुलोकको प्राप्ति समेत उसलाई गराइदिनुहुन्छ। यसरी भगवान श्रीकृष्णले धर्मराज युधिष्ठिरजीलाई कामिका एकादशीको महिमा सुनाउनुभयो र यही यो पवित्र कामिका एकादशीको दिव्य पौराणिक कथा रहेको छ। यो सम्पूर्ण कथा हजुरहरूलाई हामीले श्रवण गराएका छौँ। हजुरहरूले पनि विशेष सावधानीका साथ यी कर्महरू अवश्य गर्नुहोला। दर्शकवृन्द, अब आउने कुरा अत्यन्त महत्त्वपूर्ण छ। ब्रह्माजी स्वयं भन्दै हुनुहुन्छ, कामिका एकादशीका दिन भगवान श्रीधर, हरि, विष्णु, माधव, मधुसूदन, दामोदर, नारायण, ऋषिकेश, गोविन्द, जनार्दन आदिको भक्तिपूर्वक पूजा गर्नुपर्दछ। विशेष गरी ओम नमो नारायणाय र ओम नमो भगवते वासुदेवाय यी मन्त्रहरूको जप अत्यन्त शुभ मानिएको छ। कामिका एकादशीको महिमा शास्त्रमा यसरी वर्णन गरिएको छ। गङ्गा, काशी, पुष्कर, नैमिषारण्य लगायतका तीर्थमा स्नान गर्दा जति पुण्यफल प्राप्त हुन्छ त्यो पुण्य आज भगवान विष्णुको पूजा गर्दा प्राप्त हुन्छ। सूर्यग्रहण र चन्द्रग्रहणमा कुरुक्षेत्रमा स्नान गर्दा प्राप्त हुने पुण्य पनि यसै दिन भगवान श्रीहरिको पूजा गर्दा सहजै रूपमा प्राप्त हुन्छ। त्यसैले पापबाट मुक्ति चाहने प्रत्येक व्यक्तिले कामिका एकादशीको व्रत गर्नु अत्यन्त राम्रो हुन्छ। अवश्य पनि व्रत बस्नु पर्दछ। तुलसीको अद्भुत महिमा रहेको छ। दर्शकवृन्द, भगवान श्री विष्णुलाई सबैभन्दा प्रिय वस्तु के हो भन्ने कुरामा न सुन, न चाँदी, न हिरा, भगवान विष्णुलाई सबैभन्दा प्रिय भनेको तुलसी दल हो। शास्त्रमा स्पष्ट वर्णन गरिएको छ, एक भारी सुन र चाँदी भारी जति दान गरे पनि त्यति तुलसीको पत्र भगवानलाई अर्पण गरे समान पुण्यफल प्राप्त हुन सक्दैन। तसर्थ सुन र चाँदी भारी भारी दान गर्नुको भन्दा पनि बढी महत्त्वपूर्ण फल केवल तुलसी दल अर्पण गर्नाले हुन्छ। त्यसैले आज तुलसीको पूजा अवश्य गर्नुहोस् र त्यसपछि यो मन्त्र श्रद्धापूर्वक पढ्नुहोस्। या दृष्टा निखिलाघसङ्घशमनी पृष्ठा वपु पावनी रोगानामभिवन्दिता निरसनी सिक्तान्तकत्रासिनी प्रत्यासन्न विधायिनी भगवत कृष्णस्य सारोपिता न्यस्ता तत्चरणे विमुक्तिफलदा तस्यै तुलस्यै नमः। अर्थात् जसको दर्शन गर्दा समस्त पापहरू नष्ट हुन पुग्दछन्, जसको स्पर्शले शरीर पवित्र बन्दछ, जसलाई ढोग्नाले सम्पूर्ण रोगहरू नासिएर जान्छ, जसको जल शिरमा सेचन गर्नाले यमराज पनि डराउँछन्, जसको पवित्र जल शिरमा धारण गर्दा भगवान श्रीकृष्णको सान्निध्यता प्राप्त हुन्छ। त्यसैगरी जसलाई भगवानका चरणमा अर्पण गर्दा मुक्तिरूपी फल प्राप्त हुन्छ, त्यस्तै तुलसी माता जगत जननीलाई तपाई हामी सबैको तर्फबाट नमस्कार छ भन्दै यो श्लोकले यसरी व्याख्या गरेको छ। तस्यै तुलस्यै नमः, त्यस्तै तुलसीलाई नमः नमस्कार गर्दछौँ भन्दै तसर्थ अत्यन्त महत्त्वपूर्ण यो तुलसीको विषयमा हजुरहरूलाई जानकारी गराएको छु। यो 24 गते साउन महिनाको 24 गते अत्यन्त महत्त्वपूर्ण तुलसीको व्रत विशेष रहेको छ। तसर्थ यहाँहरू सबैले र अब दीपदानको रहस्य, अब अर्को अत्यन्त गोप्य कुरा छ। कामिका एकादशीको राति तिलको तेल वा शुद्ध गाईको घिउको दीप भगवान श्रीहरिको अगाडि बाल्नु लाभदायी हुन्छ र शास्त्रमा भनिएको छ यस दीपदानको पुण्यको हिसाब स्वयं चित्रगुप्तले समेत गर्न सक्नुहुन्न। यति ठुलो महिमा रहेको छ। र व्रत कसरी बस्ने भन्दा ब्रह्म मुहुर्तमा उठ्ने, स्नान गरी सफा वस्त्र लगाउने, भगवान विष्णु र तुलसीको पूजा गर्ने, भगवान शिवको पनि अभिषेक गर्ने र दिनभरि अन्न नखाने, फलफुल, दुध, दही, पानी, घिउ वा फलाहार गर्न सकिन्छ। लसुन, प्याज, मासु, मदिरा पूर्ण रूपमा त्याग गरिदिने, दिनभरि भगवानको नाम जप गर्ने, बेलुका दीपदान गर्ने, रातभर भजन कीर्तन, कथा श्रवण आदि गर्दै जागराम गर्ने। त्यसपछि द्वादशीमा पारण गरी ब्राह्मण तथा गरिबलाई केही दान दिन सक्नुभयो भने अत्यन्त लाभ तपाईलाई प्राप्त हुन्छ। आज कुन नाम जप्ने भन्दा आज बारम्बार जप गर्नुपर्ने नाममा ओम नमो भगवते वासुदेवाय, त्यसै गरी ओम श्रीधराय नमः, माधवाय नमः, गोविन्दाय नमः, ऋषिकेशाय नमः र यदि सोमबार पनि आज परेको कारणले गर्दा ओम नमः शिवाय, ओम महामृत्युञ्जयाय नमः भन्ने मन्त्रको जापहरू गर्दा अत्यन्त लाभ प्राप्त हुन्छ। अन्तिम सन्देश प्रिय भक्त सज्जनहरू, कामिका एकादशी केवल एउटा व्रत होइन, यो सम्पूर्ण पाप नाश गर्ने, पूर्वजहरूको उद्धार गर्ने, भगवान विष्णुको कृपा प्राप्त गराउने र अन्ततः मोक्षको ढोका खोल्ने दिव्य पर्व हो। यदि निष्काम भावले व्रत बसेर श्रद्धापूर्वक भगवान श्रीहरि र भगवान शिवको आराधना गर्नुभयो भने भगवान अवश्य पनि प्रसन्न हुनुहुन्छ र उचित समयमा तपाईँका मनोकामनाहरू पनि परिपूर्ण रहनेछन्। यदि यो जानकारी उपयोगी लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस् र आफ्ना परिवार, आफन्त र साथीभाइसम्म पुर्याउन कोसिस गर्नुहोस् ताकि धेरैभन्दा धेरै श्रद्धालुले कामिका एकादशीको वास्तविक महत्त्वलाई बुझ्न सकुन्। र सनातन धर्म, ज्योतिष, वास्तु तथा धार्मिक जानकारीका लागि PSTV नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। म ज्योतिषी पण्डित पुरुषोत्तम सेढाई यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। ओम श्री हरि, ओम हर हर महादेव।